प्रधानमन्त्रीले राजीनामा नदिए एमाले आज मन्त्री फिर्ता बोलाउने, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै। कांग्रेस सांसद गुरुङको निलम्बन फुकुवा गर्ने सर्वोच्चको फैसला विरुद्ध अख्तियारद्वारा पुनरावेदन, फैसला कानुनी व्यवस्था विपरीत भन्दै बदर गर्न माग। भोजपुर र धनकुटाका सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापना भए पनि प्रशिक्षक र इन्टरनेटको अभाव, उपकरण नै बिग्रने डर। अमेरिकी पूर्वराष्ट्रपति डनल्ड ट्रम्प विरुद्धको हस मनी ट्रायल मुद्दामा सजाय निर्धारणको मिति लम्बियो, अब 18 सेप्टेम्बरमा सुनाइने। र रोमानियालाई 3-0 गोलले हराउँदै नेदरल्यान्ड्स युरो कपको क्वार्टर फाइनलमा अस्ट्रियालाई पराजित गरेको टर्कीले शीर्ष 8मा नेदरल्यान्ड्ससँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विशेष अदालतबाट दोषी ठहर भएका कांग्रेस सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने सर्वोच्च अदालतको फैसला बदरको मागसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावलोकन निवेदन दर्ता गरेको छ। भ्रिकुटी मण्डपको जग्गा भाडा लेनदेनमा अनियमितता गरेको भन्दै विशेष अदालतले 2079 फागुनमा गुरुङलाई 1,84,00,401 रुपैयाँ जरिवाना हुने फैसला गरेको थियो। विशेष अदालतको फैसलासँगै गुरुङको सांसद पद निलम्बनमा परेको थियो। निलम्बन फुकुवाको मागसहित गुरुङले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीशद्वय मनोज कुमार शर्मा र विनोद शर्माको जलासले गत चैत 16मा निलम्बन गैर कानुनी भएको ठहर गरेको थियो। सर्वोच्चमा सोमबार दायर गरेको पुनरावेदनमा आयोगले विभिन्न 15 आधार पेश गर्दै सांसद गुरुङको नियतमाथि पनि प्रश्न उठाएको छ। विशेष अदालतको फैसला विरुद्ध सांसद गुरुङको रिट पहिलो दृष्टिमै खारेज भागिरहेको समेत अख्तियारको दावी छ। विद्यमान कानून व्यवस्था विपरीत भएको उक्त फैसला बदर गर्न पनि अख्तियारले माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त नगरे नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने तयारी गरेको छ। ललितपुर स्थित पार्टी कार्यालयमा बसेको बैठकले एमाले र कांग्रेस बीच नयाँ सरकार गठनका लागि सहमति भइसकेको भन्दै प्रधानमन्त्री दाहाललाई मार्ग प्रशस्त गर्न आग्रह गरेको हो।
राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। र तेस्रो, यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ।
आफ्नो नेतृत्वको राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन एमाले आह्वान गरेको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता समीकरणका विषयमा एमालेसँग भएको समझदारीबारे पदाधिकारीलाई जानकारी गराउनु भएको छ। बैठकले एमालेसँगको सहमति अनुसार नै अघि बढ्ने निर्णय गरेको छ। बैठकमा सभापति देउवाले एमाले र कंग्रेस बीचको समझदारी अनुसार बन्ने सरकारको नेतृत्व आलोपालो गर्ने जानकारी गराउनु भएको थियो। बैठकले संविधान संशोधन लगायतका विषयमा पनि सहमति कायम गरेर अघि बढ्ने र त्यसका लागि अन्य दलसँग पनि छलफल गर्ने निर्णय गरेको छ। एमालेसँग भएको समझदारी अनुमोदन गर्न कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक अहिले 9 बजे सभापति निवास बुढानीलकण्ठमा बस्दैछ।
सोमबार मध्यरातमा नेपाली कंग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरणको समझदारी भयो र यो समझदारीसँगै दुई दलको समझदारीपछि पुष्पकमल दाहाल नेतृत्वको सरकार अब ढल्ने पक्का भएको छ। तर दाहालले तत्काल राजीनामा भने नदिने भनेपछि नयाँ सरकार निर्माणका लागि केही दिन लाग्ने देखिएको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नयाँ गठबन्धन निर्माण गर्ने सहमति गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल राजनीतिक रूपमा संकटमा पर्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाहाललाई आफ्नो नेतृत्वमा सरकार गठन हुने भएकाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको थियो।
तर प्रधानमन्त्री दाहालले सरकार नछाड्ने र विश्वासको मतको सामना गरेरै अघि बढ्ने निर्णय गर्नुभएको छ। दुई दलबीचको सहमतिमा राष्ट्रिय सहमतिको सरकारसम्म पुग्ने लक्ष्य राखिएको छ। दुई दल मिलेपछि दाहालले सदनमा बहुमत गुमाइ नै सक्नु भएको छ। अब कसरी बन्छ नयाँ सरकार?
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग सोमबार मध्यरातमा गरेको सहमतिमा पहिलो 1.5 वर्ष एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री बन्ने उल्लेख थियो। दुई ठूला दलको गठबन्धन बनिसकेपछि प्रधानमन्त्री दाहालले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने विश्वासमा हुनुहुन्थ्यो एमाले अध्यक्ष ओली। सोही अनुसार उहाँ मंगलबार बिहानै दाहाललाई भेट्न बालुवाटार पुग्नुभयो। तर दाहालले सरकार नछाड्ने, विश्वासको मतको सामना गर्ने जवाफ ओलीलाई दिनुभयो।
प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
दाहालले राजीनामा दिएमा वा सदनलाई फेस गरेपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। एमाले विश्वासको मत फिर्ता लिँदा प्रधानमन्त्री दाहाल स्वत अल्पमतमा पर्नुहुनेछ। संविधानको धारा 100 मा प्रधानमन्त्रीले विश्वासको मत लिने व्यवस्था छ। उक्त धाराको उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। दुई दल मिलिसकेको अवस्थामा दाहालले पाउने मत नपाउने निश्चित छ। त्यति हुँदाहुँदै पनि यो राजनीतिक अन्यलको अवस्था कम्तीमा 30 दिन रहन पनि सक्नेछ। त्यसपछि मात्रै राष्ट्रपतिले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउनुहुनेछ। तर नयाँ सरकार गठन प्रक्रिया संविधानको धारा 76 को उपधारा 2 या 3 कुन अनुसार अघि बढ्छ भन्ने बहस पनि छ। उपधारा 2 अनुसार अहिलेको सरकार बनेका कारण उपधारा 3 अनुसार संसदको ठूलो दलले सरकारको नेतृत्वका लागि दाबी गर्नुपर्ने व्यवस्थामा जानुपर्ने सरकारको तर्क छ। अहिले ठूलो दल नेपाली कांग्रेस छ, तर एमाले अध्यक्ष ओली पहिलो चरणमा प्रधानमन्त्री बन्ने सहमति सोमबार राति भएको छ। त्यस्तो अवस्थामा ओलीलाई अप्ठ्यारो पार्न सकिन्छ कि भन्ने प्रयत्न पनि दाहालको देखिन्छ। तर संविधानका जानकारहरू यो विषयमा विभाजित देखिन्छन्। कसैले संविधानको मर्म अनुसार उपधारा 2 प्रयोग भइसकेकाले 3 मा जानुपर्ने तर्क गरेको देखिन्छ भने कसैले अप्ठ्यारो नहुने भनिरहेका छन्। अहिले प्रदेशहरूले एउटै धारा पटक पटक प्रयोग गरिरहेको भन्दै त्यसका आधारमा पनि 76 को 2 अनुसार सरकार गठनमा समस्या नहुने तर्क गर्छन्।
धारा 76 को असफल सरकार भइसकेपछि त्यसको कोलिसन पार्टनरले फिर्ता लियो भने अरू ठुला दल संसदका जुन तपाईँको प्रश्न छ त्यो दलले चाहिँ म सरकार बनाउँछु, सरकार जन्म दिन्छु, बहुमतको सरकार हुन्छ भन्यो भने अब धारा 76(3) जाने कि नजाने? संविधान त र सिद्धान्त त जाने, तर अभ्यासमा चाहिँ यो आइसक्यो हुनाले उनीहरूले पाउँछन् पाउन्नन्, सरकार जन्माउन पाउँछै पाउन्न भन्दाखेरि सर्वोच्चको जुन चाहिँ प्रदेशहरूमा व्याख्या भयो त्यसले चाहिँ अभ्यासमा चाहिँ पाउन सक्ने भने वैधताको व्याख्या गर्यो।
सहमति अनुसार अघि बढ्दा पनि कांग्रेस र एमाले अब संविधानको धारा 76 को उपधारा 2 अनुसार नै अघि बढ्ने निश्चित छ। तर त्यसका लागि केही समय कुर्नुपर्ने देखिँदैछ।
संविधान जारी भएदेखि नै संशोधनको विषय उठेको हो। दुई पटक त संशोधन नै भइसक्यो। अहिले फेरि प्रमुख दुई दल कांग्रेस र एमाले सत्ता समीकरण गर्दा संविधान संशोधनलाई नै मुख्य एजेन्डा बनाएका छन्। अहिलेसम्म राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्ने भनेर कांग्रेस र एमाले निर्वाचन प्रणाली फेर्न खोजेको देखिएको छ। अझ उनीहरूले संविधान संशोधन गर्न आयोग नै बनाउने कुरा पनि अघि बढाएका छन्। कांग्रेस र एमाले संविधान संशोधन गर्न चाहेको हो कि पुनर्लेखन?
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर कांग्रेस र एमाले नयाँ समीकरण बनाएपछि कुन कुन विषयमा संशोधन गर्न खोजिएको हो भन्ने प्रश्न उठेको छ। संविधान संशोधन गर्न संसदको 2/3 बहुमत चाहिन्छ। त्यसका लागि दुई दलले राष्ट्रिय सहमति सरकार गठन गर्ने भनेका छन्। तर भिन्न भिन्न राजनीतिक एजेन्डा भएका दलहरूलाई संविधान संशोधनमा सहमत गराउन कम चुनौतीपूर्ण भने छैन। अझ पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गर्ने सहमति समेत कांग्रेस र एमालेमा छ।
यसले संविधान संशोधन गर्न खोजिएको हो वा पुनर्लेखन भन्ने प्रश्न उठेको छ। जे भए पनि संविधान संशोधनको विषयले राजनीतिमा नयाँ ध्रुवीकरण हुन सक्ने जानकारहरूको बुझाइ छ।
हाम्रा बेसिक स्ट्रक्चर संविधानको प्रस्तावनाले तोकेको छ, तिनीहरू चाहिँ असंशोधनीय छन्। जस्तो कि हामी बहुदलीय व्यवस्थाको विषयमा संशोधन गर्न सक्दैनौँ, गणतन्त्र लोकतान्त्रिक गणतन्त्रको विषयमा संशोधन गर्न सक्दैनौँ, हामी सङ्घीयताको विषय पनि संशोधन गर्न सक्दैनौँ, होइन? अब रहेको कुरा यसमा नमिलेका केही कुरा छन् भने हेर्ने हो त्यो आयोगले चाहिँ। आयोगले हेर्ने के हो त भन्दाखेरि जनताको एसपिरेसन अनुसार जनताको आवश्यकता, अहिले हामीले 10 वर्ष करिब संविधान हेऱ्यौँ, त्यो 10 वर्षको हाम्रो चाहिँ व्यवहारमा के कमी देखियो त, ती कमीहरूलाई उहाँहरूले देशभरिबाट सुझाव लिएर एउटा सिफारिस गर्ने हो। पास गर्ने त 2/3 हो। फेरि।
कांग्रेस र एमाले बीच अहिलेसम्म राजनीतिक स्थिरता कायम गर्न निर्वाचन प्रणाली लगायतका विषयमा संशोधन गर्ने समझदारी छ। यही विषयमा तेस्रो दल नेकपा माओवादी केन्द्रले भने असहमति जनाएको छ। निर्वाचन प्रणाली परिवर्तन गर्नु व्यवस्था विरोधी भएको टिप्पणी माओवादी केन्द्रले गरेको हो। माओवादीको टिप्पणीले संविधान संशोधनमा कांग्रेस र एमाले भने जस्तो राष्ट्रिय सहमति जुट्ने सम्भावना कमजोर बनेको छ।
अहिले के भनिन्छ भन्दाखेरि संविधान सभाले संविधान बनायो भने यो सदा सर्वदालाई हो भनेको के भन्दा सर्वस्वीकार्य हो भन्ने मान्ने भावनाले दुई दलले मात्रै संविधान संशोधन गर्छु, दुई तिहाई पुर्याएर गर्छु भन्यो भने पनि उहाँले संविधान संशोधन र बेसिक स्ट्रक्चर आधारभूत संरचना बाहेक अरू त संशोधन गर्न सक्नुहुन्छ, तर त्यसको सर्वस्वीकार्य हुने कि नहुने, सबै जनताको आत्माको बास हुने कि नहुने, त्यो चाहिँ सबै जनताको चाहिँ सहभागिता नहुँदाखेरि त्यसको कारण हुने कि नहुने भन्ने अहम प्रश्न उठ्छ नै।
2072 सालमा जारी भएको संविधान अहिलेसम्म पूर्ण कार्यान्वयनमा गएको छैन। राजनीतिक दलका नेताहरूको सत्तामुखी प्रवृत्तिका कारण संविधान कार्यान्वयन ओझेलमा परेको हो। यही कारण संघीय लोकतान्त्रिक गणतन्त्रमाथि समेत केही समूहले प्रश्न उठाउँदै आएका थिए। अहिले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउन र प्रश्न उठ्नै नदिने गरी संविधान संशोधन गर्न खोजिएको भनिएको छ। तर प्रदेश खारेजीदेखि स्थानीय तहको संख्या घटाउने विषय पनि उठ्दै आएको छ। धर्मनिरपेक्षताको विषय पनि कांग्रेस र एमालेका केही नेताले उठाउँदै आएका छन्। संविधान संशोधनका विषयमा मधेस केन्द्रित दलका अलग्गै शर्त छन्। दुई दलले खास के विषयमा चाहिँ संविधान संशोधन गर्न खोजेका हुन् त?
यसका सबल पक्ष के छन् संविधानमा, यसका दुर्बल पक्ष के छन् र यसका जटिलता के हुन् भन्ने बारेमा चाहिँ एउटा आयोग, एउटा उच्चस्तरीय चाहिँ तपाईँको संविधान सुझाव आयोग बनाएर यसलाई चाहिँ संशोधनका लागि के कस्ता विषयहरू आवश्यक छ भन्ने बारेमा त्यो आयोगले जे सिफारिस गर्छ त्यसैका आधारमा चाहिँ हामीले संविधान संशोधन गर्न खोजेका छौँ।
अहिले नै हाम्रो सबै कन्टेन्टमा छलफल भएको छैन। अब भोलि आवश्यक पर्दाखेरि कुनै पूर्व प्रधान न्यायाधीश अथवा न्यायाधीशको अध्यक्षतामा अथवा कुनै विज्ञहरूको अध्यक्षतामा एउटा समिति बनाएर के के कुरा गर्ने त, त्यसमा एउटा सहमति निर्माण हुनु पर्यो। फेरि संसदमा भएका दलहरूको बिचमा कमसेकम 2/3 बहुमत त चाहियो। त्यसो हुनाले के के विषयमा गर्दा चाहिँ 2/3 बहुमत पुग्छ, आवश्यक पनि छ, मुलुकको हित पनि हुन्छ, त्यो हेरेर त्यही बेला गर्ने हो।
संविधान संशोधन गर्ने भनिए पनि त्यसको आधारभूत लक्ष्य के हो? संवैधानिक सर्वोच्चतालाई अङ्गीकार गरेको हाम्रो प्रणालीमा सबैभन्दा ठूलो समस्या संविधानको पालनामा छ। विगतमा संविधानको पालनामा भएका त्रुटिलाई आत्मआलोचना नगरी अहिले पनि प्रणाली खराब भन्दै गर्न खोजिएको संशोधनले समस्या समाधान गर्छ वा बल्झाउँछ, यो नेताहरूले बुझ्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रतिनिधि सभाको निर्वाचनपछि 2079 साल पुस 10 गते बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार बहिर्गमन हुने निश्चित भएको छ। प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकालको 18 महिना संसदका दुई ठूला दल कंग्रेस र एमालेलाई पालै पालो हातमा लिएर सत्ता चलाउनु भएको थियो। माओवादी केन्द्र तेस्रो दल भए पनि उहाँ कहिले कंग्रेस त कहिले एमालेलाई धोका दिँदै राजनीतिक समीकरण मिलाएर सत्तामा टिकिरहनु भएको थियो। तर नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने जस्तै दुवै धोका पाउनेहरू एकै ठाउँमा आउँदा अहिले उहाँले धोका खानु भएको छ।
आफ्नो दलसँग रहेको 32 सिट जादुमै रहेको र यसको बलमा कहिले कसलाई कहिले कसलाई लात्ताले हान्दै उथल पुथल गरेर 5 वर्षसम्मै सरकार चलाउन सक्ने उद्घोष गर्दै हिँड्नुभएका प्रधानमन्त्रीको जादुले एक साता पनि काम गरेन।
एक्लै निर्वाचन लडेको भए नेकपा माओवादी केन्द्र अहिले कुन हैसियतमा हुन्थ्यो यसै भन्न सकिँदैन। तर नेपाली कंग्रेससँग सहकार्य गरेर निर्वाचन लड्दा उसले संसदमा 32 सिट प्राप्त गर्दै तेस्रो शक्तिको रूपमा स्थापित भयो। जनमत अनुसार पहिलो शक्तिले सत्ता चलाउनु पर्नेमा गठबन्धन सरकार बनाउनु पर्ने बाध्यताका बीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ताको नेतृत्व गर्ने मौका पाउनुभयो। निर्वाचनमा कंग्रेससँग सहकार्य गर्नुभएको उहाँ 2079 साल पुस 10 गते नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। तर एमालेसँगको सहकार्य लामो समय टिकाउन सक्नु भएन। प्रधानमन्त्री भएको 62 दिन नबित्दै दाहालले एमालेसँगको सहकार्य टुटाएर फेरि कंग्रेससँगै हात मिलाउनुभयो। 2079 साल फागुन 15 गते एमाले सरकारबाट बाहिरिएपछि कंग्रेसलाई सरकारमा सहभागी गराएर उहाँले संसदमा बहुमत कायम गराउनुभयो। तर यो समीकरण पनि एक वर्षभन्दा बढी टिक्न सकेन। उहाँले 2080 साल फागुन 21 गते फेरि कंग्रेसलाई धोका दिएर एमालेसँग सहकार्यका हात बढाउनुभयो। यही चरणबाट दाहालको ओह्रालो यात्रा सुरु भएको हो। पटक पटक सहकर्मी दल फेर्ने र धोका दिएर जसरी पनि सत्तामा टिक्ने उहाँको नीति पालै पालो साथ दिए पनि कंग्रेस एमाले दुवैलाई ठिक भने लागेको थिएन। यही कारण दुवै दल मौकाको पर्खाइमा थिए। संसदमा कमजोर अङ्कगणित भएका प्रधानमन्त्री दाहाललाई पहिला एमाले त्यसपछि कंग्रेसले धोकेबाजको संज्ञा दिइसकेका थिए। अघिल्लो गठबन्धन भत्काएर एमाले धोकाको बदला लिइसकेको थियो भने अहिले कंग्रेसले कुनै पनि हालतमा आफूलाई दिएको धोकाको बदला लिने रणनीतिमा थियो। पटक पटकको धोकाबाट आजित भएका दुवै दललाई एक ठाउँमा ल्याउने कडी भने पछिल्लो समयको प्रधानमन्त्रीको अभिव्यक्ति बन्यो। उहाँले आफूसँग जादुई नम्बर रहेको भन्दै कसैले चलाउन नसक्ने अभिव्यक्ति दिनु, सत्ता साझेदार दलभन्दा बाहिर गएर पुनः सत्ता समीकरणको कुरा गर्न थाल्नु, बजेट निर्माणका क्रममा सत्ता साझेदार दलभन्दा बाहिर छलफलमा जानु तथा सत्तामा रहेका दललाई चिड्याउने बजेट ल्याउनु लगायतका कारणले एमालेलाई पनि सशङ्कित बनाउन थाल्यो। यसले दाहालले फेरि धोका दिने र प्रधानमन्त्री बन्ने आफ्नो पालो नआउने बुझेपछि एमाले अध्यक्ष ओली असन्तुष्ट बन्नु भएको थियो। प्रधानमन्त्री दाहालसँग एमाले असन्तुष्ट भएको छनक पाएको मौकामा कंग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहमतिको हात अघि बढाउनुभयो। देउवाले ल्याएको सहकार्यको प्रस्तावमाथि छलफल गर्दा र दुवै दलको संविधान संशोधन लगायतका विषयमा सहमति बन्ने वातावरण बनेपछि कंग्रेस र एमाले बीच नयाँ समीकरण बनाउने वातावरण बनेको हो। सत्तामा धोका पाएपछि प्रधानमन्त्री दाहालले संविधान संशोधनका नाममा प्रतिगमन र आफूले चालेको भ्रष्टाचार विरोधी कदमबाट तर्सिएर कंग्रेस एमाले एक ठाउँमा पुगेको तर्क गर्नुभएको छ। तर उहाँले के बुझ्नुपर्छ भने आफ्नो पार्टीको संसदीय अङ्कगणितको हैसियत बिर्सिएर समीकरणका नाममा दिँदै आउनुभएको पालै पालो धोकाको परिणाम हो यो, र यसले धोकाको एउटा श्रृङ्खलाको पटाक्षेप गरेको छ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, राजीनामा नगर्ने विश्वासको मतको सामना गर्ने प्रधानमन्त्रीको निर्णयलाई के भन्नुहुन्छ? ए संवैधानिक अधिकार, बी सत्ता जोगाउने कसरत र सी बहिर्गमनमा अनिच्छा। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। केन्द्रमा कांग्रेस र एमालेको नयाँ सत्ता समीकरणपछि प्रदेशहरूमा पनि यसको असर पर्ने देखिएको छ। थप हाम्रा संवाददाताहरूले पठाएको यो रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सम्झौता अनुसार कोशी प्रदेश नेकपा एमालेको नेतृत्वमा गठन गर्ने सम्झौता भएको छ। यो सम्झौताले यहाँको मुख्यमन्त्री फेरिने स्थिति देखिँदैन, किनकि कोशी प्रदेशमा मुख्यमन्त्रीको रूपमा नेकपा एमालेकै नेता हिक्मत कुमार कार्कीले नेतृत्व गरिरहनु भएको छ।
93 सदस्य प्रदेश सभामा नेकपा एमालेका 40 जना प्रदेश सभा सदस्य छन् भने दोस्रो दलको रूपमा नेपाली कांग्रेस छ, जसका 29 जना प्रदेश सभा सदस्य छन्। सरकार सञ्चालनका लागि 47 जना प्रदेश सभा सदस्य आवश्यक पर्छ र नेपाली कांग्रेस र नेकपा एमालेका प्रदेश सभा सदस्यहरू जोड्दा 69 जना प्रदेश सभा सदस्यहरू हुन्छन्।
नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ समझदारी भएसँगै मधेस प्रदेशमा पनि सरकार फेरबदलको सम्भावना बढेको छ। 6.5 वर्षको अवधिमा पहिलो पटक जसपा बाहेक जनमत पार्टीको तर्फबाट जेठ 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएका सतीश कुमार सिंह नेतृत्वको सरकार विश्वासको मत प्राप्त नगर्दै ढल्ने सम्भावना बढेको छ। 107 सदस्यीय मधेस प्रदेशमा सरकार गठनका लागि 54 सांसदको समर्थन आवश्यक पर्छ। तर सबभन्दा ठूलो दल नेकपा एमालेको 25 र नेपाली कांग्रेसको 22 जना सहित 47 जना प्रदेश सांसद मात्र छन्। मधेसमा मधेसवादी दलकै नेतृत्वमा सरकार गठन गर्ने सहमति जनाएका दुवै ठूलो दललाई 19 जना रहेको जसपा र 9 जना प्रदेशसभा सदस्य रहेको लोसपा मध्ये कम्तीमा एक पार्टीको समर्थन आवश्यक पर्छ। यी बाहेक जनमतको 13, माओवादीको 9 र एकीकृत समाजवादीको 7 लगायत राप्रपा, जनमत र संघीय समाजवादी नेपालको एक एक जना सांसद छन्।
संघीय सरकारमा कांग्रेस एमालेको गठबन्धन बन्ने भएसँगै बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेल पनि अल्पमतमा पर्ने प्राय निश्चित जस्तै देखिएको छ। बागमती प्रदेश सभामा रहेका कुल 110 सदस्य मध्ये नेपाली कांग्रेसका 37, नेकपा एमालेका 27 गरी 64 जना प्रदेशसभा सदस्य रहेका छन्। वर्तमान मुख्यमन्त्री शालिग्राम जमरकटेललाई विश्वासको मत जुटाउन 56 मत आवश्यक पर्छ। यो संख्या पुर्याउन वर्तमान मुख्यमन्त्रीलाई लगभग कठिन हुने निश्चित देखिएको छ।
अब नयाँ समीकरण अनुसार गण्डकीमा पनि कांग्रेस र एमालेको सरकार गठन गर्नुपर्ने हुन्छ। सरकार गठनका लागि 31 सांसदको आवश्यक पर्ने गण्डकीमा कांग्रेस एमालेको मात्रै अङ्कगणित जोड्दा पनि 49 पुग्छ। 60 सदस्यीय प्रदेशसभामा कांग्रेसका 27, एमालेका 22, माओवादीको सभामुख सहित 7, राप्रपाको 2, नेपाल समाजवादीको 1 र 1 स्वतन्त्र सांसद छन्। अहिले जेठ 16 गते सर्वोच्च अदालतको आदेशमा ठूला दलको हैसियतमा मुख्यमन्त्री बनेका कांग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार छ।
लुम्बिनी प्रदेशमा 87 प्रदेशसभा सदस्य छन्। 10 राजनीतिक दल र 1 स्वतन्त्र प्रदेशसभा सदस्य रहेको लुम्बिनीमा सरकार गठनका लागि 44 सदस्य आवश्यक पर्छ, जसमा एमालेका 29 प्रदेशसभा सदस्य छन् भने नेपाली कांग्रेसका 27 जना छन्। नयाँ सत्ता समीकरण अनुसार सरकार बन्ने हो भने नेपाली कांग्रेस र एमालेको मात्रै लुम्बिनी प्रदेशमा बहुमतीय सरकार बन्ने देखिन्छ।
केन्द्रीय तहमा भएको नयाँ सत्ता समीकरणको सहमतिसँगै कर्णाली प्रदेशमा पहिलो पटक माओवादी केन्द्र प्रतिपक्षमा पुग्ने संकेत देखिएको छ। स्थापना कालदेखि सधैँ सत्तामै रमाउने सौभाग्य पाएको माओवादीलाई यसपालि कांग्रेस र एमालेको समीकरणले प्रतिपक्षमा धकेल्ने संकेत देखिएको हो। कर्णालीमा कांग्रेस र एमालेलाई सरकार गठन गर्न सक्ने स्पष्ट बहुमत छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा सरकार गठनका लागि 21 जना सांसदको समर्थन आवश्यक पर्दछ। कर्णालीमा कांग्रेसका एक निलम्बित सांसद बाहेक 14 जना र एमालेका सभामुख सहित 10 जना सांसद छन्, जुन सरकार गठनका लागि स्पष्ट बहुमत हो।
सरकार फेरबदलका लागि केन्द्रमा नेपाली कांग्रेस र एमालेको नयाँ समीकरण बनेसँगै सुदूरपश्चिम प्रदेशमा पनि अब नयाँ सरकार गठन हुने भएको छ। नेकपा एमाले समर्थन फिर्ता लिने बित्तिकै सुदूरपश्चिम प्रदेशमा दीर्घ सोडारी नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। सुदूरपश्चिम प्रदेशमा अब नेपाली कंग्रेसको नेतृत्वमा नयाँ सरकार गठन हुने चर्चा सुरु भएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नयाँ सरकार गठनका लागि 27 जना प्रदेश सभा सदस्यको समर्थन चाहिन्छ। अहिले नेपाली कंग्रेसका 18 र एमालेका 11 गरी 29 जना प्रदेशसभा सदस्य छन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक स्थायित्वका लागि अहिले बनेको नयाँ राजनैतिक समीकरणलाई के भन्नुहुन्छ?
दाउपेच र खुट्टा तान्ने तानातान गरेर समयको बर्बादी गर्ने हो भने त्यो चाहिँ बेठिक हुन्छ।
कहिले पनि राम्रो भएन, अब बन्ने चाहिँ एकदम राम्रो छ र राम्रो होस्।
प्रदेशहरूलाई चाहिँ कसरी हेर्ने हो अथवा चाहिँ नि यो यत्रो खर्च कसरी धान्ने हो देशले टाटपट्टि लागेको बेलामा, यो सबै कुरालाई चाहिँ सङ्गठित तरिकाले अगाडि जान खोज्ने हो र उहाँहरूले बनाएको चाहिँ सम्झौता कारण हुने हो भने अहिले बनाएको सम्झौता एकदम ठिक छ।
नयाँ बनेको समीकरण राम्रै लाग्छ।
जुन संविधानमा टेकेर गर्नुपर्ने चिज अथवा संविधान संशोधनको लागि गर्नुपर्ने चिज पहिले नै अलिक दूरदृष्टि दीर्घकालीन रूपमा गर्नुपर्ने थियो। सधैँ 3-3 महिनामा धैर्यता नभएको जस्तो भयो।
दुई दिग्गज पार्टीका दिग्गज नेताहरूले मिलेर जुन गर्नु भएको छ त्यसलाई चाहिँ धेरै सकारात्मक रूपमा लिएको।
मुलुकले चाहिँ एउटा नयाँ रूप चाहिँ लिनेछ र एउटा काँचुलो फेरेर चाहिँ नयाँ रूपमा चाहिँ जानेछ भन्ने हामीले विश्वास लिएका छौँ।
लोकतान्त्रिक पद्धतिमा नयाँ समीकरण बन्नु भत्किनु सामान्य कुरा हो।
ठुला राजनीतिक दलहरू एक ठाउँमा बसेर एउटा चाहिँ मजबुत सरकार, एउटा लामो समयसम्म टिक्ने गरेको सरकार बनोस्।
संविधानमा केही परिवर्तन गरेर सङ्घीयताको बर्डन कम गराउनलाई सायद मेरो विचारमा 2/3 बहुमत भयो भने केही परिवर्तनहरू गरेर नागरिकका सवालहरू एड्रेस गर्नका लागि मेरो विचारमा यो परिवर्तन सायद महत्त्वपूर्ण छ।
जनता पनि धेरै खुसी भएका छन्।
एमाले र चाहिँ कांग्रेस जस्ता ठुला दल मिलेर देशलाई स्थायित्व दिनका निम्ति एउटा सरकार बनाएर देशलाई समृद्धि नेपाल सुखी नेपाली भन्ने अभियानलाई चाहिँ पुरा गर्नका निम्ति अगाडि बढ्ने कुरालाई म अत्यन्त यसलाई चाहिँ सहमत जनाउँदै यसलाई चाहिँ स्वागत गर्न चाहन्छु।
यही नै हुनु थियो भने सुरुवाती चरणमै, चुनावको सुरुवाती चरणमै मिल्दाखेरि के नै जान्थ्यो र हैन, बेकारमा जनतालाई अल्झाउने।
देउबा र ओली मिलेर भागलाई लाई खाने होला नि।
2084 सालसम्मलाई चाहिँ यो स्थायी रूपमा टिक्नु पर्यो।
सरकारका सिटहरू मात्रै तलमाथि गर्ने, राजनीतिक ढङ्गले मात्रै व्यवस्थापन गर्ने कुरा हो भने यो धेरै नोक्सानदायी कुरा हुनेछ।
कसैको पनि स्पष्ट बहुमत नभएको हुनाले यसलाई चाहिँ म स्वाभाविक रूपमा लिन्छु।
स्वार्थको लागि गठबन्धन छ, कसैलाई कुनै काण्डबाट बच्नु छ, कसैलाई कुनै काण्ड ढाकछोप गर्नु छ, त्यसको लागि मात्र यो सरकार बनेको हो।
विज्ञान र प्रविधिका बहुआयामिक विषयसँग विद्यार्थीलाई साक्षात्कार गराउँदै शिक्षण सिकाइलाई थप प्रतिस्पर्धी र स्तरीय बनाउन भोजपुर र धनकुटाका सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापना गरिएको छ। सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गरिएका सामुदायिक विद्यालयमा विषय विज्ञ प्रशिक्षक र इन्टरनेट छैन। सूचना प्रविधि सम्बन्धी तालिम, उपकरण, मर्म सम्भार र सञ्चालन व्यवस्थापनको पिरलोले यहाँका विद्यालयमा सूचना तथा सञ्चार प्रविधि कक्षा निष्प्रभावी बनेको छ।
भोजपुरको अरुण गाउँपालिका पालपालेमा सञ्चालित महेन्द्रोदय माध्यमिक विद्यालयमा laptop, computer, projector, smart board, smart TV लगायत सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 30वटा भन्दा बढी विद्युतीय उपकरण छन्। संघीय शिक्षा मन्त्रालयको राष्ट्रपति शैक्षिक सुधार, कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय, स्थानीय तह र विद्यालय आफैले खरिद गरेका यी उपकरण मध्ये धेरैजसो बिग्रिएर विद्यालयको ल्याबमा थन्किएका छन्।
विगतको वर्षमा चाहिँ कक्षा 6, 7, 8 कक्षाका विद्यार्थीहरूलाई स्थानीय विषयको रूपमा कम्प्युटर विषय राखेर हामीले पढाइराखेका थियौँ र यो वर्षबाट चाहिँ गाउँपालिकाले स्थानीय विषय भनेर अर्को स्थानीय पाठ्यक्रम बनाएको छ र त्यो सुरु भएपछि र यो नयाँ शैक्षिक सत्रबाट चाहिँ हामीले खासै यो ल्याब प्रयोगमा ल्याएका छैनौँ।
भोजपुरकै प्याउलीमा रहेको शारदा माध्यमिक विद्यालयमा पनि सूचना तथा सञ्चार प्रविधि कार्यक्रम सञ्चालनमा छ। यहाँका शिक्षकले भने आइसिटी सम्बन्धी तालिम नपाए पनि कक्षामा जेनतेन स्मार्ट बोर्डसम्मको प्रयोग गरिरहेका छन्। विद्यालयमा प्रयोगशाला र उपकरण भए पनि सूचना प्रविधि विषयमा दरबन्दीका शिक्षक छैनन्। भौगोलिक रूपमा विकट स्थानमा रहेको यो विद्यालयमा इन्टरनेट र भएका उपकरण मर्मत सम्भारको पिरलो छ।
टेक्नोलोजीको प्रयोग गर्ने, कक्षा कोठालाई स्मार्ट बनाउनका लागि स्मार्ट कक्षा कोठा व्यवस्थापन गर्ने भन्ने शिक्षकमाथि प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकारबाट पनि त्यस्ता तालिमहरू चाहिँ अनुरोध गर्नु पाएको छैन हामीहरूले।
ई लर्निङका लागि आवश्यक इन्टरनेट, ल्यापटप, कम्प्युटर लगायत विद्युतीय उपकरण सामग्री उपयोगका लागि दक्ष प्रशिक्षक जनशक्ति नहुँदा विद्यार्थीले यस कार्यक्रमबाट अपेक्षा गरिए अनुसार लाभ पाउन सकेका छैनन्।
टिफिन हुँदी हुन्छ, सर मिसहरू केही कारणले आउन नसक्नु भएको हुन्छ, त्यतिखेर हामीहरू अब त्यसकै विषयमा युट्युब हुँदी गएर हेर्छौँ।
कसरी यसलाई युज गर्ने त्यसको विषयमा पनि एकदम विज्ञ शिक्षकहरूले पनि यसो एक दुई दिन तालिम चाहिँ दिनैपर्छ।
धनकुटा तामलिङको महाकाली माध्यमिक विद्यालयमा रहेको प्रविधि प्रयोगशालामा पनि यस्ता उपकरण बेकामै भएर थन्किएका छन्। तिलेश्वर र दामोदर माध्यमिक विद्यालयका विज्ञान प्रयोगशालामा रहेका कम्प्युटर, प्रिन्टर र फोटोकपी मेसिन उपयोगको अवस्था पनि उस्तै छ।
सधैँ आएर अरूले पनि सहयोग गरिदिँदैन। आफ्नो जनशक्तिलाई त्यो प्रविधि प्रयोग गर्न सक्ने बनाउनको लागि विद्यालयले चासो लिनुपर्छ, विद्यालय व्यवस्थापन समितिले सक्रियता बढाउनुपर्छ। सामग्रीलाई कुनै निश्चित कोठामा बन्द गरेर राख्न दिएको होइन।
सूचना प्रविधिको सिद्धान्त र प्रयोगात्मक पक्षमा विद्यार्थीलाई अभ्यस्त बनाउन 2068 साल यता कोशी प्रदेशका सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशालाको अवधारणा सुरु गरिएको हो।
त्यस यता सङ्घ, प्रदेश, स्थानीय तह र विद्यालय आफैले पनि ई लर्निङका लागि आवश्यक internet, laptop, computer, smart board लगायतका विद्युतीय सामग्री खरिद गर्दै आएका छन्। यो कार्यक्रमका लागि आधारभूत विद्यालयमा 2,50,000 र माध्यमिक तहका विद्यालयमा न्यूनतम 6,50,000 रुपियाँ लगानी भएको छ। तर प्रशिक्षक जनशक्ति र सञ्चालन व्यवस्थापनको योजना बिना नै सामुदायिक विद्यालयहरूमा सूचना प्रविधि प्रयोगशालामा गरिएको सरकारी लगानी खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि भोजपुरबाट अर्जुन बस्नेतका साथमा विनोद घिमिरे, धनकुटा।
2077 असार 27 गते मध्यरातमा सिलिचोङ गाउँपालिकाको सिसुवा खोलाको बेसिन्दा र चेप्चेवामा पहिरो गयो। पहिरोमा परी बेसिन्दाका 11 जनाले ज्यान गुमाए। दर्जनौं घरमा क्षति पुग्यो। दुवै गाउँ विस्थापित भए। तर दुई गाउँका बासिन्दा विस्थापित भएको 4 वर्ष पूरा हुन लाग्दा पनि उनीहरूका लागि घर निर्माण भइसकेको छैन।
सिलिचोङ गाउँपालिकाको बेसिन्दाका पहिरो विस्थापित पञ्चबहादुर राई सदरमुकाममा अस्थायी टहरामा बस्नुहुन्छ। बेसिन्दामा पहिरो गएको 4 वर्ष पुरा हुन लाग्यो। यो अवधिमा उहाँले 1 रोपनी जग्गा निशुल्क पाउनुभयो। त्यही जमिनमा खाँदबारी नगरपालिकाले उपलब्ध गराएको 50,000ले अस्थायी टहरा बनाएर बस्नु भएको छ। छेउमा सरकारले पक्की घर पनि निर्माण गरिरहेको छ, तर घर आधा मात्रै बनेकाले यो वर्षा पनि पञ्चबहादुरले परिवारसहित अस्थायी टहरामा रात बिताउनु पर्नेछ।
बर्खा लागिसक्यो, अब यो छहारीमा त कुलो पस्छ होइन। अब के हुन्छ यो अब समस्या यो घरको।
अस्थायी टहरामा बस्नु भनेको त हाम्रो मलमल त अटिँदैन। फेरि तोलो अब उचालेर घर बनाएको होइन अस्थायी टहरा, त्यस्तो भुइँमा एकदम बल पहिरोले मिचेको मिचेकै छ।
55 घर हामी अब एउटा यहाँ अब टहरा बनाएर बसिरहेछौँ। घर हाम्रो बन्दैछ, करिब अब यो हाम्रो 3 वर्ष हुँदैछ। यो अब निर्माण गरिरहेछौँ। अबको एक वर्षमा चाहिँ अब यो बनिसक्छ होला भन्ने चाहिँ हाम्रो अब आशा छन्।
पुनर्वासका लागि पहिरो विस्थापितलाई त्यतिबेला सिलिचुङ 1 को चित्रे, बखलटुम र खाँदबारी नगरपालिका 7 मा सार्ने निर्णय भए अनुसार जग्गा खरिद भएको थियो। तर घर निर्माण प्रक्रिया निकै सुस्त गतिमा भइरहेको छ, जसले गर्दा यसपालिको झरी पनि विस्थापितहरूले अस्थायी टहराबाटै झेल्नु पर्नेछ।
चाँडोभन्दा चाँडो यो 55 घरलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामै नगरपालिका लागेको छ र उहाँहरूले अहिले तपाईँको चाहिँ अस्थायी आश्रय का लागि पनि हामीले चाहिँ व्यवस्थापन गर्यौँ र 50,000 अहिले पहिलो किस्ता उहाँहरूले बुझ्नु भएको छ। उहाँहरूले आफ्नो घरलाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
यो प्राविधिक ज्ञानको कमीका कारणले काम अलिकति ढिलो भएको रहेछ। म आइसकेपछि यो 2 महिना अगाडि हामीले प्राविधिकहरूलाई तालिम उपलब्ध गरायौँ एनडीआरआरएमएबाट। त्यो तालिम प्राप्त भएपछि त्यो काम धेरै अगाडि बढेको छ। पहिलो किस्ता पाइसक्नु भएको छ, अन्तिम किस्ता पाउने तयारी लगभग पुरा भएको छ।
खाँदबारी नगरपालिकाको समन्वयमा 7 नम्बर वडाको भैरे डाँडामा 55 परिवारका लागि 1 करोड 30 लाखमा जग्गा व्यवस्थापन गरिएको छ। उक्त जग्गामा विस्थापितका लागि घर निर्माण पनि भइरहेको छ। सिलिचोङको चित्रे डाँडा र चेप्चेवाका 12 घरलाई बखलटुममा गरी 27 परिवारका लागि घर निर्माण भइरहेको छ। विस्थापितका लागि संघीय सरकार, प्रदेश सरकार र गाउँपालिकाले बजेट व्यवस्थापन गरी जग्गा खरिद गरिएको थियो। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले जम्मा गरेको कल्याणकारी कोषको रकम रोजगार बोर्डको सचिवालयले जथाभावी खर्च गरेको छ। मन्त्रीको विदेश भ्रमणदेखि श्रमाधान मेलासम्ममा कल्याणकारी कोषको रकम दुरुपयोग गरिएको छ। कोषको रकम श्रमिकको हितका लागि खर्च गर्नुपर्ने भए पनि नीति तथा कार्यक्रममै राखेर श्रम मन्त्रालय र वैदेशिक रोजगार बोर्डले कल्याणकारी कोषको रकम दोहन गरेको भन्दै अख्तियारमा उजुरी समेत परेको छ।
वैदेशिक रोजगारीका लागि साइप्रस पुग्नुभएकी बर्दियाकी अनु छेत्रीले दुर्घटनामा खुट्टा गुमाउनु पर्यो। उहाँहरू जस्तै पीडितका लागि सरकारले कल्याणकारी कोष खडा गरेको छ भने त्यसमा पैसा समेत श्रमिकहरूले नै जम्मा गर्छन्।
तर छेत्रीले आफैले जम्मा गरेको रकमबाट क्षतिपूर्ति पाउन पनि वैदेशिक रोजगार बोर्ड धाइरहनु परेको छ।
माग भन्दा पनि अब पाउनुपर्ने चिज पाउनु पर्यो। अब हामी जस्तोलाई पनि अलिकति गभर्मेन्टले हेर्नु पर्यो। त्यही आफूलाई त्यो क्षतिपूर्ति सबै पाउनु पर्यो।
रामेछापका उमेश राजगिरी मलेसिया गएका बेला जटिल प्रकारको छालाको रोग लागेर फर्किनु पर्यो। उपचारमा 7 लाख खर्च भइसकेको छ।
अहिले आएको नयाँ पेम्फिगस भन्ने भाइरस रोग रहेछ यो नयाँ। यो चाहिँ 2018बाट चाहिँ नेपालमा पनि भएको रहेछ। अनि अहिले चाहिँ जस राम्रै सुधार भयो, जस किनकि पहिला चाहिँ अवस्था अलि नाजुकै थियो, नहोला जस्तो थियो।
महोत्तरीका रोशन कुमार यादव पनि मलेसिया गएको 2 महिनामै फ्याक्ट्रीमा औँला काटिएर फर्किनु पर्यो। हुँदा खाँदाको छोरो घाइते भएपछि अब कसरी गुजारा गर्ने भन्ने चिन्तामा परिवार छ।
त्यो क्षतिपूर्तिको लागि आएको हामीहरू सरकारसँग रिक्वेस्ट गरेर त्यो क्षतिपूर्तिको लागि।
वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग तथा घाइते भएका श्रमिकले क्षतिपूर्ति त पाउँछन्, तर त्योभन्दा बढी उनीहरूका परिवारलाई आर्थिक सहायता र पुनर्स्थापनाको खाँचो छ। श्रमिकको हितका लागि खर्च गर्ने भनेर उनीहरूकै पैसामा कल्याणकारी कोष स्थापना गरिएको हो, जसमा झन्डै 5.5 अर्ब रकम छ। तर वैदेशिक रोजगार बोर्डले यो रकम दुःख पाएका श्रमिकको पुनर्स्थापनामा भन्दा अन्यत्र दुरुपयोग गरिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत जेठ 17 देखि 30 गतेसम्म गरेको श्रमाधान रोजगार मेलामा कल्याणकारी कोषको 49 लाख रुपियाँ खर्च गर्यो। यति मात्र होइन, गत फागुनमा संयुक्त अरब इमिरेट्समा भएको जब फेयरमा पनि कोषकै रकम खर्च गरिएको थियो।
दुबईमा रोजगार मेलाको आयोजना गऱ्यौँ, त्यसको लागि 60 लाख खर्च भयो। र स्वदेशमा चाहिँ हामीले यसको लागि चाहिँ एउटा प्रदेशमा हामीले 7 लाख त्यतैबाट चाहिँ अडिट हुने गरी, त्यतैबाट चाहिँ खर्चको फर्छ्यौट हुने गरी डिसिजन गरेर 7 लाख पठायौँ। यसो गर्दा 7वटा प्रदेशमा 7 7 49 लाख त्यता पठायौँ।
वैदेशिक रोजगारीमा जाने श्रमिकले करार अवधि हेरी 1500 देखि 2500 रुपियाँसम्म कोषमा जम्मा गर्ने गरेका छन्, तर त्यो रकम उनीहरूको कल्याणका लागि खर्च हुनुपर्ने हो। तर रकम घुमफिर र कार्यक्रममा खर्च भएपछि श्रमिकको रकम दुरुपयोगबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी नै पर्यो। आयोगले अहिले बोर्डका अधिकारीहरूसँग बयान लिइरहेको छ।
अब लगभग महिनाको दुईटा तिनवटा अख्तियारको पत्र आएको आइ हुन्छ होइन, अनि त्यसमा हामीले अब जवाफहरू लेखेर पठाइराखेकै छौँ। दुबई रोजगार मेलामा चाहिँ मजदुरको हक हितको लागि खर्च हुने रकम दुबई रोजगार मेलामा खर्च गरियो भनेर आएको थियो।
मुलुकमा वार्षिक 10 खर्बभन्दा बढी रेमिट्यान्स पठाउने श्रमिकहरूको हितमा काम गर्नुभन्दा उनीहरूले नै जम्मा गरेको कल्याणकारी कोष सक्ने ध्याउन्नमा सरकारी अधिकारीहरू लागेका छन्। कतिसम्म भने वैदेशिक रोजगार सूचना प्रणालीको मर्मत पनि कोषकै रकम हेरेर टेन्डर आह्वान गरिँदैछ। तर श्रम क्षेत्रका जानकारहरू भने सरासर अनियमितता भएको बताउँछन्।
ती भएका टिओआर मध्ये बढी अर्जेन्सी कहाँ छ त्यसमा खर्च गर्नु पर्यो। जस्तै अब विदेशमा कति व्यक्तिहरूको चाहिँ अङ्गभङ्ग भएको छ, कति व्यक्तिहरूको मृत्यु भएको छ, तिनीहरूको परिवारलाई पुनर्स्थापना गर्नुपर्ने छ। वैदेशिक रोजगारको सिलसिलामा चाहिँ अझै गर्नुपर्ने अरू कल्याणका कामहरू बाँकी नै छन्। अरू स्रोत ल्याएर गर्ने विषयहरू गभर्मेन्टको रेगुलर स्रोतबाट गर्न सक्ने विषयहरू चाहिँ कल्याणकारी कोषबाट गर्नु भएन। र सँगसँगै जस्तै दुबई फेयर अथवा विदेशमा गर्ने फेयर त ठुलो रकम खर्च हुन्छ, त्यो नगरिकन त्यसमा ठुलो रकम खर्च गर्नुभन्दा त्योभन्दा बढी उपलब्धि हुने र कामदारलाई बढी राहत हुने कुरामा चाहिँ सरकारले खर्च गर्नु पर्यो।
यति मात्र होइन, यसअघि श्रम मन्त्रीको सचिवालयमा सोफा फेर्नेदेखि विदेशी नियोगका गाडी मर्मतमा समेत श्रमिकको पैसा खर्च गरिएका उदाहरण प्रशस्त छन्। यसप्रति मन्त्रालयको राजनीतिक नेतृत्वसहित नियमनकारी निकाय सधैँ आँखा चिम्लिने गरेका छन्। यसकारण अब अख्तियारको अहिलेको अनुसन्धान कर्मचारीको बयान लिनेमा सीमित रहन्छ वा राजनीतिक नेतृत्वसम्म पुगेर मुद्दा पनि चल्छ, त्यो भने प्रतीक्षामै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क स्थित एक अदालतले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको हस मनी ट्रायल मुद्दामा सजाय निर्धारण गर्ने मिति लम्ब्याएको छ।
यसअघि ट्रम्प विरुद्धको हस मनी ट्रायल मुद्दामा यही जुलाई 11मा सजाय सुनाइने तय भएको थियो, तर सर्वोच्च अदालतको फैसलापछि न्युयोर्क अदालतका न्यायाधीशले सजायका लागि निर्धारण गरिएको 18 सेप्टेम्बरको मिति तोकेका हुन्। अदालतले फैसला सुनाएपछि ट्रम्पका कानुनी टोलीले हस मनी मुद्दामा सजायलाई उल्टाउन माग गरेका थिए। न्यायाधीश जोआन मर्चनले सुनवाईका क्रममा सो मुद्दामा सजाय आवश्यक छ भने सेप्टेम्बर 18मा सजाय सुनाइने बताएका हुन्। गत मे महिनामा न्युयोर्क अदालतको एक ज्युरीले ट्रम्पलाई हस मनी ट्रायल सम्बन्धी मुद्दामा दोषी ठहराएको थियो। अदालतबाट कुनै पनि मुद्दामा दोषी ठहरिने उनी पहिलो अमेरिकी पूर्व राष्ट्रपति हुन्।
They've taken my constitutional right away with a gag order.
सोमबार सर्वोच्चले ट्रम्पले आफ्नो राष्ट्रपतीय कार्यकालमा गरेका आधिकारिक कामलाई छुट दिने तर अनधिकृत कामलाई छुट नदिने फैसला सुनाएको थियो, जसले ट्रम्पलाई क्यापिटल हिल दंगामा केही हदसम्म छुट प्रदान हुने देखिएको छ।
That's all it is. It's election interference. This whole thing is election interference. Again, I say presidential immunity, a very powerful presidential immunity is imperative, or practically won't have a country anymore. Thank you very much. Thank you.
तर हस मनी ट्रायल ट्रम्पको निजी मामिला रहेका कारण सो मुद्दाको फैसलामा सर्वोच्चको निर्णयले कुनै असर नगर्ने बताइएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नेदरल्यान्ड्स युरो कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। म्युनिखमा भएको प्री क्वार्टर फाइनल खेलमा रोमानियालाई 3-0 गोल अन्तरले पराजित गर्दै नेदरल्यान्ड्स 16 वर्षपछि प्रतियोगिताको अन्तिम आठमा प्रवेश गरेको हो। नेदरल्यान्ड्सको जितमा वैकल्पिक खेलाडी डोनियल मलेनलले 2 गोल गरे। 20औं मिनेटमा लिभरपुलका फरवार्ड कोडी गाक्पोले गोल गर्दै डच टोलीलाई सुरुवाती अग्रता दिलाए। जाभी सिमोन्सको पासमा उनले उत्कृष्ट फिनिस गरेका हुन्। खेलको 54औं मिनेटमा स्टीभन बर्गविजनलाई प्रतिस्थापित गर्दै मैदान प्रवेश गरेका मालेनले 83औं मिनेटमा गोल गरेपछि नेदरल्यान्ड्स 2-0 अघि बढ्यो। इन्जुरी समयको चौथो मिनेटमा मालेनले व्यक्तिगत दोस्रो गोल गरेपछि नेदरल्यान्ड्स 3-0 को सहज जितसहित क्वार्टर फाइनलमा प्रवेश गर्यो। युरो कपकै अर्को खेलमा टर्कीले अस्ट्रियालाई 2-1 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा नेदरल्यान्ड्सको भेट पक्का गर्यो। टर्कीको जितमा डिफेन्डर मरिय डेमिरालले दुवै गोल गरे भने अस्ट्रियाका माइकल गेग्रोसिसाले एक गोल फर्काएका थिए। युएफा युरो कप 2024 अन्तर्गत राउन्ड अफ 16 का खेल सकिएसँगै प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। गैराती सम्पन्न खेलमा नेदरल्यान्ड्सले रोमानियालाई 3-0 गोल र टर्कीले अस्ट्रियालाई 2-1 गोल अन्तरले पराजित गर्दै एक अर्काको भेट निश्चित गरेसँगै प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा भएको हो। अब शुक्रबार राति स्टटगार्टमा आयोजक जर्मनीले स्पेनको सामना गरेसँगै अन्तिम आठको खेल सुरु हुनेछ। सोही राति 12:45 बजे पोर्चुगलले फ्रान्सको सामना गर्नेछ। शनिबार इङ्ल्यान्ड र स्विजरल्यान्डले डुलेसडोर्फमा प्रतिस्पर्धा गर्दा बर्लिनमा मध्यरात 12:45 बजे नेदरल्यान्ड्सले टर्कीसँग खेल्नेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।